जसै राती उसै बुढी ताती।
किसिमको लैङ्गिक विरुद्धमा बोलिने जुन शब्द चयनहरू जब राती बुढी ताती भन्ने जस्तो शब्द असभ्य भयो, त्यसकारण यसमा नियमापत्ति गर्न चाहे रेकर्डबाट हटाइयोस्।
केही मान्य सदस्यहरूले किन डराएको सदन आउन प्रधानमन्त्री भने जस्तो शब्द प्रयोग पनि गरेको सुने मैले।
यो असंसदीय शब्द र खास गरिकन यो लैङ्गिक भेद देखिने शब्द आएको हुँदाखेरि यो शब्दलाई रेकर्डबाट हटाएको कुरा म मान्यहरूलाई जानकारी गराउँछु।
25 गतेदेखि पाकेको खिचडी अब त भाग लगाउने बेला भयो होला नि। कति बेर लगायो क्या त्यो पाकेको खिचडी भाग लगाउन?
व्याख्या गरेको सुन्दा नमिठो त लाग्यो, तर पनि सम्मानित सदनमा मान्य सदस्यहरूले
देशको सूचना चुहाउने को हो हामी जान्न चाहन्छौँ। यो आरोप कुनै टेलिभिजनको प्रस्तोताले लगाएको होइन, देशको उपप्रधान तथा गृहमन्त्री जिम्मेवार व्यक्तिले उठाएको कुरा हो।
सम्मान्य सभामुख महोदय, भीम सार्की सोमपाल कामीले पनि प्रतिनिधित्व गरेको नेपाल क्रिकेट टिम फ्लड लाइटमा खेल्ने बानी नपरे पनि जित्नै लागेको खेल हारे पनि नेपाल क्रिकेट टिमको संसारभरि नै गुणगान छ।
खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भएको छ। प्रहरी सङ्गठन दैनिक जनताको बीचमा बसेर काम गर्नुपर्ने।
समाचारको हेडलाइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेमा भ्वाङ।
प्रतीश जीसी टिमबाट बाहिरिँदै गर्दा उनकी आमाले लेख्नुहुन्छ, जसले खेले पनि देशको लागि खेल्ने हो नि भन्ने महान हृदय राख्नुभएकोमा यस सम्मानित सदनबाट शिर निहुराएर नमन गर्न चाहन्छु।
यही संसद भवनमा हेरौँ, हाम्रो कर्मचारीहरू आफ्नो जायज मागहरू पुरा नभएको कारणले गर्दा साङ्केतिक आन्दोलनमा छन्।
व्यवस्था परिवर्तनको निमित्त एकजुट हुन सक्ने दलहरू देश र जनताको अवस्था परिवर्तन गर्न किन एकजुट हुन सक्दैनौँ सभामुख महोदय?
प्रतिनिधि सभा चलिरहेको बेलामा मलाई लाग्छ आन्दोलनकारीहरूको प्रभाव अब आयो। धन्यवाद।
भदौ मसान्तसम्म म्याद रहेको कुरा जानकारी दिनको लागि इत्यादि यो सबै कुरा चाहिँ चुस्त र प्रभावकारी सूचना क्याम्पेन नै चलाउनको लागि म गृह प्रशासनलाई आग्रह गर्दछु। धन्यवाद।
पोखरा रङ्गशालामा, टिहुको मैदानमा, मुलपानी मैदानमा फ्लड लाइट जडान गरोस् र खेलाडीको तलब भत्ता वृद्धि गरेर मनोबल बढाउने काम गरोस्। भाषण गरेर अन्तर्राष्ट्रिय पदक पाइँदैन सभामुख महोदय।
अन्यायमा पर्यो भनेर एउटा मात्रै मान्छेले प्लेकार्ड देखाएर माग गर्दै गर्दा राज्यले सुन्छ भने त्यो डेमोक्रेसी हो, लोकतन्त्र छ।
जसै राती उसै बुढी ताती जस्तो गरिकन पहिरो खसेपछि नियन्त्रण गर्ने खालको चाहिँ नगरौँ। म सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालय र निकायलाई त्यसमा चाहिँ अविलम्ब ध्यान दिन जोरदार माग गर्दछु। धन्यवाद।
ल मान्य सदस्य के भन्न लाग्नु भएको छ? ल सुशीला थिङ।
किसिमको लैङ्गिक विरुद्धमा बोलिने जुन शब्द चयनहरू जब राती बुढी ताती भन्ने जस्तो शब्द असभ्य भयो, त्यसकारण यसमा नियमापत्ति गर्न चाहे रेकर्डबाट हटाइयोस्।
मान्य सदस्यहरू, यो असंसदीय शब्द र खास गरिकन यो लैङ्गिक भेद देखिने शब्द आएको हुँदाखेरि यो शब्दलाई रेकर्डबाट हटाएको कुरा म मान्यहरूलाई जानकारी गराउँछु।
दुईटा शब्दले भने अलिकति छोएको थियो। केही मान्य सदस्यहरूले किन डराएको सदन आउन प्रधानमन्त्री भने जस्तो शब्द प्रयोग पनि गरेको सुने मैले, र कतिपय मान्य सदस्यहरूलाई यसलाई अन्यथा रूपमा व्याख्या गरेको सुन्दा नमिठो त लाग्यो, तर पनि सम्मानित सदनमा मान्य सदस्यहरूले जानकारी लिन खोजी गर्नु बिल्कुल स्वाभाविक नै म ठान्छु। एकछिन अगाडि त मलाई लागेको थियो जुन मान्य सदस्यहरूले प्रधानमन्त्रीको भारत भ्रमणबारे या राष्ट्रपतिको भ्रमणबारे जानकारी राख्न खोज्नु भएको थियो, अहिले जवाफ दिन म उपस्थित हुँदा उहाँहरू नै उपस्थित हुनुहुन्न भन्ने लागेको थियो। अहिले धेरैजसो उपस्थित हुनुभएको छ। म धन्यवाद भन्न चाहन्छु।
नेपालको पुँजी बजारमा करिब 62 लाख लगानीकर्ताहरूले प्रत्यक्ष लगानी गर्छन्। यसको नियमन गर्न बनेको धितोपत्र बोर्डलाई चाहिँ मैले पोर ताका कता हो ढिलो पत्र बोर्ड भनेको थिएँ। सरकारले प्रमाणित गरिदिएको छ यो धितोपत्र बोर्डलाई ढिलो पत्र बोर्ड हो भनेर। गत पुस 21 गतेदेखि बोर्डमा अध्यक्षविहीन, बोर्डमा अध्यक्ष छैनन्। माघको 3 गते बसेको मन्त्री परिषदको बैठकले अध्यक्ष सिफारिस समिति बनाउँछ। 80 फागुन 16 गते अध्यक्षका लागि आवेदन माग हुन्छ, 19 जनाको आवेदन पर्छ। 80 चैत 25 गते 5 जनाको नाम सिफारिस हुन्छ।
25 गतेदेखि पाकेको खिचडी अब त भाग लगाउने बेला भयो होला नि। कति बेर लगायो क्या त्यो पाकेको खिचडी भाग लगाउन? लगाइदिए हुन्थ्यो, धितोपत्र बोर्डमा तुरुन्तै अध्यक्ष नियुक्ति गर्दै हुन्थ्यो। यो अध्यक्ष नियुक्ति नहुँदाखेरि समग्र 22 अर्बसम्मको कारोबार भएको यो क्षेत्रलाई प्रत्यक्ष रूपमा असर गरेको छ। धन्यवाद।
माननीय सभामुख महोदय, संविधानको धारा 35 को स्वास्थ्य सम्बन्धी हकमा प्रत्येक नागरिकलाई आधारभूत, निशुल्क र आकस्मिक स्वास्थ्य सेवाको ग्यारेन्टी गरिएको छ, तर इलामका नागरिकको हकमा भने लागू हुन सकेको छैन। इलामको एकमात्रै जिल्ला अस्पताल 14 जनाको विशेषज्ञ चिकित्सकको दरबन्दी छ। त्यसमध्ये 3 जनाको मात्र पदपूर्ति भएको छ भने 11 जना रिक्त छ। 3 जनामध्ये पनि एकजना अध्ययन बिदामा हुनुहुन्छ। अस्पतालमा भेन्टिलेटर, आइसियु लगायतका सेवाका लागि उपकरण छन्, तर दक्ष जनशक्ति अभाव उपकरण त्यसै बिग्रिएर जाने अवस्थामा रहेका छन्। अस्पतालको भवन पनि जीर्ण अवस्थामा छ। सामान्य उपचारको लागि पनि झापा झर्नुपर्ने हाम्रो बाध्यता छ। अस्पताललाई सुविधा सम्पन्न बनाउन सकिए इलाम मात्र होइन, छिमेकी जिल्लाहरू ताप्लेजुङ, पाँचथर, तेह्रथुमका जनताको लागि पनि उत्तिकै उपयोगी हुने थियो। त्यही कारणले गर्दाखेरि म सम्माननीय सभामुख मार्फत इलाम जिल्ला अस्पतालमा विशेषज्ञ चिकित्सकहरूको दरबन्दी अनुसारको पदपूर्ति र भवन निर्माणको लागि नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज मलाई यो व्यवस्था पूर्ण रूपमा असफल भएको महसुस भएको छ। कारण यो व्यवस्थाले नेपालीको अवस्था बदल्न त परै जाओस्, कसैलाई पनि खुसी दिन सकेन। यही संसद भवनमा हेरौँ, हाम्रो कर्मचारीहरू आफ्नो जायज मागहरू पुरा नभएको कारणले गर्दा साङ्केतिक आन्दोलनमा छन्। त्यसै गरेर दुग्ध किसानहरू जसले दुःख गरेर ऋण उठाएर गाई पाले, तर अन्तिममा भुक्तानी नपाएर यहाँ सरकारसँग माग्न आउँदाखेरि उल्टो प्रहरी दमन खेपिरहेका छन्। त्यसै गरेर युवाहरूको अवस्था हेरौँ, युवाहरूलाई देशमै रोजगार दिलाउन त परै जाओस्, उहाँहरूलाई हामीले कुनै पनि व्यवस्था गर्न सकेका छैनौँ। त्यसै गरेर विद्यार्थीहरू हेरौँ, विद्यार्थीहरूलाई हामीले के राम्रो शैक्षिक वातावरण दिन सक्यौँ? त्यसैले मेरो विचारमा अब नयाँ समझदारी गर्ने बेला भइसकेको छ। नयाँ समझदारी यो रहेको छ कि सबै दल ओकट्न सकिने संवैधानिक राजसंस्था। धन्यवाद।
उहाँहरूको मागलाई सम्बोधन गर्न सरकारको म ध्यान आकर्षण गराउँछु। सभामुख महोदय, यो सम्मानित सदनमा गम्भीर कुरा उठेको छ। देशको सूचना चुहाउने को हो हामी जान्न चाहन्छौँ। यो आरोप कुनै टेलिभिजनको प्रस्तोताले लगाएको होइन, देशको उपप्रधान तथा गृहमन्त्री जिम्मेवार व्यक्तिले उठाएको कुरा हो। यो हामी जान्न चाहन्छौँ। सूचना दिने र सूचना लुकाउने दुवै राष्ट्रघाती हुन्छन्। अप्ठ्यारो यो सभामुख महोदय, अर्को कुरा सहकारी काण्डले प्रहरी सङ्गठनलाई अप्ठ्यारोमा पारेको छ। खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भएको छ। प्रहरी सङ्गठन दैनिक जनताको बिचमा बसेर काम गर्नुपर्ने हुँदा विवादास्पद नबनाउन र राजनैतिक दबावबाट स्वतन्त्र रहन दिन सभामुख मार्फत सरकारको म ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
सम्मान्य सभामुख महोदय, भीम सार्की सोमपाल कामीले पनि प्रतिनिधित्व गरेको नेपाल क्रिकेट टिम फ्लड लाइटमा खेल्ने बानी नपरे पनि जित्नै लागेको खेल हारे पनि नेपाल क्रिकेट टिमको संसारभरि नै गुणगान छ। संसारभरिका क्रिकेट प्रेमीको मन जितेको छ। प्रतीश जीसी टिमबाट बाहिरिँदै गर्दा उनकी आमाले लेख्नुहुन्छ, जसले खेले पनि देशको लागि खेल्ने हो नि भन्ने महान हृदय राख्नुभएकोमा यस सम्मानित सदनबाट शिर निहुराएर नमन गर्न चाहन्छु। यस्तै हृदय नेपाल आमाको लागि देशभक्ति मनमा लिएर देशलाई समृद्ध दिन हामी सबै दल एकजुट हुन सक्दैनौँ र सभामुख महोदय, व्यवस्था परिवर्तनको निमित्त एकजुट हुन सक्ने दलहरू देश र जनताको अवस्था परिवर्तन गर्न किन एकजुट हुन सक्दैनौँ सभामुख महोदय? एक अर्काप्रति ईर्ष्या किन? खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदले अबको बजेटले पोखरा रङ्गशालामा, टिहुको मैदानमा, मुलपानी मैदानमा फ्लड लाइट जडान गरोस् र खेलाडीको तलब भत्ता वृद्धि गरेर मनोबल बढाउने काम गरोस्। भाषण गरेर अन्तर्राष्ट्रिय पदक पाइँदैन सभामुख महोदय, खेलमा लगानी गर्नुपर्ने हुन्छ। र खेलकुद मन्त्रीज्यूलाई धन्यवाद, खेलाडीको रोकिएको पुरस्कार।
समाचारको हेडलाइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेमा भ्वाङ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिकदेखि चैतसम्म 5 महिना राति बन्द रहने। संसदमा हामी अबको आर्थिक वर्षमा 16 लाख पर्यटक भित्राउने लक्ष्यसहितको बजेट पारित गर्ने क्रममा छौँ, तर विमानस्थल लामो समय बन्द रहँदा त्यसको असर के पर्ने होला? रनवेमा प्वाल पर्नु अति जोखिमपूर्ण हुन्छ। पछिल्लो समय बढ्दै गएको तापक्रमको परिवर्तनले थप समस्या सृजना हुन सक्ने आकलन पनि गर्न सकिन्छ। तसर्थ रनवे निर्माण र विस्तार गर्ने क्रममा सरकारले तापक्रममा आउँदै गरेको परिवर्तनलाई पनि उपयुक्त हुने कम्पोजिसन सहितको उच्च गुणस्तरको मिश्रण प्रयोग गर्न आग्रह गर्दै यसैबीच पोखरा र भैरवाको एयरपोर्टलाई चलाउनेतर्फ तुरुन्त ध्यान दिन पर्यटन मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
रामकृष्ण यादव के भन्न खोज्नु भएको छ?
सामान्य सभामुख महोदय, प्रतिनिधि सभा चलिरहेको बेलामा मलाई लाग्छ आन्दोलनकारीहरूको प्रभाव अब आयो भन्दै धन्यवाद।
बायोमेट्रिक सहितको राष्ट्रिय परिचय पत्र मार्फत सबै नेपालीको अद्वितीय डिजिटल पहिचान, युनिक डिजिटल आइडेन्टिटीको महाअभियानमा हामी होमिएका छौँ। यो असाध्यै सराहनीय कदम हो। तर पछिल्लो समय सामाजिक सुरक्षा भत्ता लिनको लागि पनि यसमा इनरोल गर्नुपर्ने जुन अनिवार्य अभियान चलिरहेको छ, त्यसले धेरै जिल्ला प्रशासन कार्यालयहरूमा भिडभाड लाग्ने गरेको छ। टाढा टाढाबाट वृद्ध वृद्धाहरू आउनुभएको छ। ठुलो सकस भएपछि हामीले पनि यहाँ सम्बोधन गर्नको लागि मेरै क्षेत्र तनहुँमा 4-5वटा स्टेसनहरू थप गरेर पालिकाहरूमा घुमाएका छौँ। तैपनि यो आवश्यक सूचना सम्प्रेषण नगर्दाखेरि धेरै नै शास्ति भोगिराख्नु भएको छ। यो प्रक्रियालाई थप सरल र सहज बनाउनको लागि, स्टेसन थप्नको लागि, भदौ मसान्तसम्म म्याद रहेको कुरा जानकारी दिनको लागि इत्यादि यो सबै कुरा चाहिँ चुस्त र प्रभावकारी सूचना क्याम्पेन नै चलाउनको लागि म गृह प्रशासनलाई आग्रह गर्दछु। धन्यवाद।
नेपाल सरकारको 100% लगानी रहेको नेपाल वायु सेवा निगम राष्ट्रिय ध्वजावाहक वायु सेवा निरन्तर घाटामा छ। नेपाल सरकारले निगमको सुधारको लागि 2058 सालदेखि निरन्तर रूपमा 8-9वटा विभिन्न सुझाव समिति तथा कार्यदल गठन गरिसकेको छ। वेबसाइटमा उल्लेख भए बमोजिम 2076 सालमा पछिल्लो सुझाव कार्यदल गठन भई प्रतिवेदन पेश भएको छ। सो प्रतिवेदनमा तत्काल गर्न सकिने सुधारका पक्षहरू र दीर्घकालीन रूपमा गर्न सकिने सुधारहरू प्रस्तुत गरिएका छन्। सुझाव कार्यदलहरू गठन गरेर प्रतिवेदन सार्वजनिक गर्नाले मात्रै वायु सेवाको सुधार हुँदैन सभामुख महोदय। त्यसैले सो सुझावबारे के के कार्यान्वयन भयो, के के बाँकी छ, सो बारे सदनलाई जानकारी गराउन हुन सम्माननीय सभामुख मार्फत म पर्यटन मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
एउटा सम्झौता नयाँ गठबन्धनका लागि अनि अर्को सम्झौता चाहिँ किसान, दुग्ध किसानको माग पुरा गर्नका लागि। पहिलो सम्झौता चाहिँ पुरा भयो सभामुख महोदय। दोस्रो सम्झौता पुरा नभएको कारणले म सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। किसानहरू अहिले काठमाडौँ आएका छन्। 6 लाखभन्दा बढी किसानको 7 महिनादेखिको भुक्तानी पाएका छैनन्, 5 अरब रुपियाँ भएको छ। अब सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयलाई गम्भीरतापूर्वक लिएर दुग्ध किसानको मागलाई हल गर्नु पर्यो। लाखौँ मानिस प्रदर्शनमा आउँछन्, सडक ठप्प हुन्छ, अनि त्यसपछि सुनिन्छ, त्यसलाई डेमोक्रेसी भनिन्छ, त्यो होइन सभामुख महोदय। अन्यायमा पर्यो भनेर एउटा मात्रै मान्छेले प्लेकार्ड देखाएर माग गर्दै गर्दा राज्यले सुन्छ भने त्यो डेमोक्रेसी हो। लोकतन्त्र छ। दुग्ध किसानलाई तत्काल न्याय गर्न सरकारले पहल गर्नु पर्यो, लाठी हान्ने काम बन्द गर्नु पर्यो। सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।